नमस्कार, हामी आज तपाईहरुलाई नयाँ परिकार बनाएर देखाउने क्रममा कटहरको भित्री भागको खेर जाने यो भागको हामी कसरी तरकारी बनाउने भन्ने विषयमा देखाउन गइरहेका छौँ। र त्यसको लागि सर्वप्रथम हामीले अनि पाकेको कटहरलाई हामीले यसरी झिक्नुपर्छ र भित्री भागलाई यो भागलाई निकाल्नुपर्छ। हामीले कटहरको खेर जाने भाग अर्थात् चुरोलाई हामीले झिकिसकेका छौँ। अब हामी यसलाई टुक्रा गरेर मजासँग पाक्ने गरी हामी यसलाई बोइल गर्नेछौँ। हामीले कटहरको चुरोलाई काटेर बोइल गरिसकेका छौँ। अब हामी यसलाई पकाउनेछौँ। अनि सर्वप्रथम यहाँ हामीले तेल चढाइसकेका छौँ। अब हामी मेथी पड्काउनेछौँ। र मेथी पड्काइसकेपछि हामी प्याज हाल्नेछौँ। प्याजलाई हालेर हामी चलाउनेछौँ। त्यसपछि हामी यो कटहरको चुरोलाई यहाँ राख्नेछौँ। र यसरी हामी यसलाई चलाउनेछौँ। अब हामी बेसार हाल्नेछौँ र बेसार हालेर यसरी हामी चलाउनेछौँ। र त्यसपछि हामी गोलभेडा हाल्नेछौँ। र एकछिन चलाउनेछौँ गोलभेडा हालेर। त्यसपछि हामी लसुन हाल्नेछौँ। यो चाहिँ किनेको लसुन हो। र त्यसपछि हामी तामा हाल्नेछौँ। यो तामा चाहिँ हामीले राख्नु पर्दछ र यो तामाले अमिलो भएर अलिअलि अमिलो स्वाद र मिठो स्वाद आउँछ यसले गर्दा, त्यही भएर हामी तामालाई हाल्नेछौँ। तपाईँहरूलाई पनि कति मन लाग्छ त्यति हाल्न सक्नुहुनेछ तामा। अनि त्यसपछि हामी हरियो खोर्सानीलाई चप गरेर राख्नेछौँ। यो चाहिँ तपाईँलाई पिरो कति खानुहुन्छ त्यो अनुसार मात्रै राख्नुहोला। र हामी नुन हाल्नेछौँ। नुन चाहिँ अब तपाईँहरूलाई कति खानुहुन्छ त्यो अनुसार राख्नुहोला नुन। अब यो एकछिनपछि यो पाक्छ। हामीले कटहरको चुरोको तरकारी पकाइसकेका छौँ। यो पाकिसकेको छ। अब यो कस्तो बन्यो भनेर हामी टेस्ट गराउनेछौँ। यो चाहिँ हामी सलोमीलाई टेस्ट गर्न लगाउनेछौँ कस्तो भयो भनेर।
खाना के खाने बाबा?
ल, कस्तो बन्यो खाएर हेर त सलोमी।
यति स्वादिष्ट छ, आहा, कति मिठो छ, यति स्वादिष्ट छ, धेरै धेरै।
हामीले चाहिँ एकदमै मिठोसँग चाहिँ यो कटहरको चुरोको हामीले चाहिँ तरकारी बनाइसकेका छौँ। तपाईँहरूले पनि यो खेर जाने फाल्नुपर्ने कटहरको चुरोलाई यसरी अनि सर्वप्रथम तपाईहरुले पाकेको कटहरको चुरो झिक्नुहोस्, बोइल गर्नुहोस् अनि सानो सानो पिस गरी काट्नुहोस्। अनि मैले अघि गरे झैँ अनि सबै अनि मरमसलाहरू हालेर गोलभेडा प्याजहरू हालेर तपाईले बनाउनुहोस् र तपाईले पनि अनि मिठो तरकारी बनाउन सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएको निम्ति तपाईहरु सबैजनालाई धन्यवाद।